एउटा कुरा नि, आज फ्री एआई मास्टर क्लासको दोस्रो दिन र तपाईहरुलाई आज म बताउन जाँदैछु the golden formula हो। सही सुन्नुभयो, मैले डे वानको भिडियोमा भनेको थिएँ the golden formula के हो, तपाईहरुलाई पक्कै पनि थाहा होला। सही भन्नुभयो, सिटिसी फर्मुला। तर त्योभन्दा अगाडि तपाईलाई म थोरै हिजो मैले भन्न बाँकी राखेको थोरै कुरा बताउन बाँकी छ। त्यो के हो भने ट्रेडिसनल एआई र जेनेरेटिभ एआई। ट्रेडिसनल एआई भनेको तपाईले कुनै पनि एउटा बिरालो भनौँ न, अथवा बिरालोको फोटो अपलोड गर्नुभयो भने यसले यो बिरालो हो भनेर चिन्छ, त्यसलाई हामी भन्छौँ ट्रेडिसनल एआई। सामान्य प्रश्नको उत्तरहरू दिने, चिन्ने, यस्ता चाहिँ ट्रेडिसनल एआई भयो। अब जेनेरेटिभ एआई भनेको तपाईले बिरालोको फोटो बना भनेर भन्नुभयो भने त्यसले बिल्कुलै नयाँ जिरोदेखि सुरु गरेर बिल्कुलै एउटा नयाँ चित्र बनाइदिन्छ, हामी त्यसैलाई भन्छौँ जेनेरेटिभ एआई। अब बल्ल हामी आजको टपिकमा लागौँ। आजको टपिक के थियो? The golden CTC formula. र हामीले बुझ्नुपर्ने कुरा के छ भने प्रम्प्ट भनेको के हो भन्दाखेरि हामी एआईलाई निर्देशन दिन्छौँ नि, एआईलाई यो गर त्यो गर भनेर भन्छौँ नि, त्यसलाई हामी के भन्छौँ त? प्रम्प्ट भनेर भन्छौँ हो। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सही तरिकाले एआईलाई हामीले निर्देशन प्रम्प्ट दिन सक्यौँ भने एकदमै सही रिजल्ट निकाल्छ। अहिले म तपाईँलाई एकछिनमा स्क्रिनमा लगेर गरेर पनि देखाउँछु। सबैभन्दा पहिला हामी बुझौँ सिटिसी फर्मुलाको बारेमा। 100% सही र सटिक एन्सर पाउनको लागि तपाईँले सिटिसी फर्मुला युज गर्नै पर्ने हुन्छ। अब सुरु गरौँ। सिटिसी फर्मुला भनेको के होला त? सी भनेको कन्टेक्स्ट, सम्बन्धित पृष्ठभूमि। तपाईँले एआईलाई आफ्नो सम्बन्धित पृष्ठभूमिको बारेमा, जस्तो कि तपाईँले अब एआईलाई परिस्थिति बुझाउनु पर्यो, तपाईँ को हो, के कामको लागि हो भन्ने कुरा चाहिँ राम्रोसँग बुझाउनु पर्ने हो। अहिले पछि हामी प्र्याक्टिकल गरेर त हेर्ने नै छौँ। अहिले यो बुझ्नुहोस् कि परिस्थिति हामीले बुझाउनु पर्यो, पृष्ठभूमि बुझाउनु पर्यो। अब 2 नम्बरमा जाउँ। टी भनेको टास्क, काम। एआईले ठ्याक्कै के काम गर्नुपर्ने हो तपाईँले त्यो बुझाउनु पर्यो। जस्तो तपाईँको इमेल लेख्नुपर्ने हो कि थम्बनेल बनाउनु पर्ने हो कि स्टोरी लेख्नुपर्ने हो कि तपाईँलाई स्क्रिप्ट चाहिएको हो कि ठ्याक्कै ठ्याक्कै काम चाहिँ एआईलाई तपाईँले भन्नु पर्यो। अब तेस्रोमा रहेको छ कन्स्ट्रेन्ट। कन्स्ट्रेन्ट भनेको सीमा र शर्तहरू। तपाईँलाई कति शब्दमा उत्तर चाहियो, कस्तो उत्तर चाहियो, कुन भाषामा चाहियो, कुन शैली टोनमा चाहियो, यो कुरा तपाईँले राम्रोसँग बुझाउनु पर्ने हुन्छ। अब तपाईँले सिटिसी फर्मुला भनेको त बुझिहाल्नुभयो। र एउटा कुरा, आजदेखि हामी अरू प्रम्प्टहरूलाई, नर्मल साधारण प्रम्प्टलाई, साधारण निर्देशनलाई ब्याड प्रम्प्ट भनेर भनौँ र सिटिसी फर्मुला युज गरेको निर्देशन प्रम्प्टलाई गुड प्रम्प्ट भनेर भनौँ है। आउनुहोस्, ढिलो नगरिकन अब हामी प्र्याक्टिकलतिर लागिहालौँ।
एउटा कुरामा तपाईलाई स्वागत छ। भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।
तपाईँ अब मेरो स्क्रिनमा आइसक्नु भएको छ। अब यहाँ तपाईँले आज चाहिँ क्लाउडे नै लगइन गर्नुहोला, किनभने यो हप्ता क्लाउडेकै बेसिसमा कोर्सहरू छन्। सबै एआई टुलहरू पनि तपाईँको सिक्दै जानुहुनेछ तपाईँले। तर आज चाहिँ म भन्छु क्लाउडे नै, त्यो चाहिँ किन भनेर तपाईँले अर्को दिनहरूमा थाहा पाउनुहुनेछ। म टाइप गर्दैछु, मलाई अफिसमा बिदा माग्नको लागि एउटा इमेल लेखिदेऊ भने मैले। अब यसले यहाँ के दिन्छ है त? मैले किन ब्याड प्रम्प्ट भनेको भन्दा यसले टाइम लाउँछ। अब हेर्नुहोस्, यहाँ अलिकति टाइम लगाएको छ। ल, अहिले आइसक्यो। ल हेर्नुहोस्, अब यहाँ तपाईँलाई यसले उत्तर दियो, बिदाको लागि अनुरोध भन्यो आदरणीय म्याडम सर। यो अब तपाईँले आफै हेर्नुहोस् यहाँ। अब यो भयो। अब यसैमा बल्ल हामी सिटिसी फर्मुला लगाएर हेर्छौँ है त। सिटिसी फर्मुलावालाको कस्तो छ अब हेर्नुहोस्। तपाईँलाई बुझाउनको लागि भनेर मैले कन्टेक्स्ट, टास्क र कन्स्ट्रेन्ट यी तिनटै नाम पनि लेखेको छु। तपाईँले यो तिनवटा एउटा कन्टेक्स्ट, टास्कहरू लेखिरहनु जरुरत त छैन, तर पनि आज तपाईँलाई यो बुझाउनको लागि मैले सजिलो बनाउनको लागि मात्रै यो लेखिदिरहेको छु है त। अब मैले यो गरेँ। अब यो चाहिँ हटाउँदा पनि हुन्छ, यो फरक पर्दैन। तपाईँले खालि क्लियर चाहिँ हुनुपर्छ के कन्टेक्स्ट हो, के टास्क हो र के कन्स्ट्रेन्ट हो भनेर। अब यहाँ तपाईँले हेर्नुहोस्, म एउटा IT कम्पनीमा सफ्टवेयर इन्जिनियरको काम गर्छु, मलाई भोलि व्यक्तिगत कामले गर्दा एक दिन बिदा चाहिएको छ, के को लागि भनेर पृष्ठभूमि मैले बताएँ सुरुमा होइन। त्यसपछि काम, टास्क भनेको काम, मेरो म्यानेजरलाई पठाउनको लागि बिदाको इमेल, लिभ एप्लिकेसन इमेल लेखिदेऊ भनेको छु है। अब यो इङ्ग्लिसमा यो ब्राकेटमा हालेको कारण चाहिँ तपाईँहरूलाई बुझाउनलाई हो। यो एआईलाई होइन, एआईले बुझ्छ, इङ्ग्लिस नलेखे पनि बुझ्छ। र तेस्रोमा पनि खुलाएको छु भने त मैले एकदमै छोटो 100 शब्दभित्र व्यावसायिक र शिष्ट टोनमा हुनुपर्छ। कस्तो टोन अघि मैले जुन बुझाएको छु यो सर तपाईँलाई बुझाउनको लागि यो राखिदिएको। अब यो प्रम्प्ट मैले हालेँ। अब हेर्नुहोस् है त, सिटिसी फर्मुलाको जादु। हेर्नुहोस्, यसले यसमा एकैचोटि दियो उत्तर, अघि नको भन्दा छिटो पनि दियो, किनकि यसले सजिलै बुझ्यो। हामीले यसलाई जति छिटो बुझाउन सक्यो, यसले जति छिटो बुझ्यो काम त्यति छिटो हुन्छ। त्यसैले सिटिसी फर्मुला तपाईँले युज गर्नुभयो भने 5 गुणा तपाईँको समय बचत हुन्छ। अब हेर्नुहोस् त यहाँ भोलिको बिदा अनुरोध भनेर सरर यसले लेखिदियो। अब यही चिज तपाईँले इङ्ग्लिसमा पनि गराउन सक्नुभयो, जुनसुकै भाषामा गराउन सक्नुभयो, छोटो 100 शब्दभित्रको लेखिदियो। अनि अर्को गजबको कुरा तपाईँले यहाँ सेन्ड भिया जिमेल भनेर डाइरेक्ट दिएको छ। अब यसमा क्लिक गर्नुभयो भने डाइरेक्ट मेलमा जान्छ। यो कुराहरू पछि फेरि हामी तपाईँलाई म सिकाउँदै जान्छु अझै। आज चाहिँ हामी सिटिसीको बारेमा तपाईँलाई मजाले मैले यहाँ बुझाएँ। अब यसरी डाइरेक्ट यसले यहाँ दिन्छ, मेलमै तपाईँको सट्टै लगेर टाइप गरेर राखिदियो। तपाईँले धेरै दुःख गर्नु परेन, अलिअलि यहाँ आफ्नो नामहरू यताउति र कसलाई पठाउने त्यो मिलायो भने ट्याक्क मिल्यो। अन्त एउटा स्याम्पल भयो। अब यसै गरी तपाईँले पनि गरेर हेर्नु होला है त। अब पालो तपाईँहरूको है त। तपाईँलाई लागिरहेको होला मैले किन आज चाहिँ क्लाउड एआई नै युज गर्नु भनेर तपाईँलाई भनेर। त्यसको लागि चाहिँ तपाईँले अब डे 3मा हेर्नुपर्ने हुन्छ। डे 3 क्लाउडै स्पेसल छ। तपाईँ आफूले पनि प्रयास गरेर हेर्नुहोला, कस्तो खालको उत्तरहरू आए कमेन्ट गर्न नभुल्नुहोला र केही प्रश्नहरू छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।